नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। माछापुच्छ्रे ब्याङ्क होस् वा जुनसुकै पनि प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने लगभग तपाईँको 90% ब्याङ्कको एक्जाममा लोजिकल रिजनिङ समावेश गरिएको हुन्छ। यदि लोजिकल रिजनिङ समावेश गरिएको छ भने त्यस अन्तर्गत पर्ने नम्बर सिरिजबाट एउटा क्वेसन अनिवार्य रूपमा तपाईँको आउँछ। तपाईँको 1 देखि लिएर तपाईँको 4 मार्क्ससम्म नम्बर सिरिजबाट प्रश्न आउँछ र तपाईँको 1 मार्कको आए पनि वा 4 मार्कको आए पनि तपाईँको एक्जामिनेसनको लागि धेरै महत्त्वपूर्ण नै रहेको छ। त्यसै कारण ध्यान दिएर भिडियो अन्तसम्म हेर्दै गर्नुहोला। तपाईँको यो भिडियो फ्री क्लासको रहेको छ। यही तपाईँ प्रिमियम क्लासको रेकर्डेड भिडियो, PDF file र तपाईँ लाइभ क्लास गर्न चाहनुहुन्छ भने व्हाट्सएप नम्बर तपाईँको रहेको छ +977 9764 761428 मा कन्ट्याक्ट गरी तपाईँ लिन सक्नुहुँदो रहेको छ। तपाईँको मात्र मूल्य कति रहेको छ? 3000। कति रहेको छ? 3000। 3000 मा हजुरको एसिस्टेन्स लेभलदेखि लिएर म्यानेजमेन्ट ट्रेनिङसम्मको कम्प्लिट तपाईँको कोर्सको PDF notes, recorded video, live class तपाईँको मिल्छ र जब नलागेसम्म हजुर ढुक्क भएर तपाईँ पढ्न सक्नुहुँदो रहेको छ। तपाईँ कोर्स लिनुहुन्छ भने तपाईँको यसमा मात्र माछापुच्छ्रे ब्याङ्कको इन्क्लुड हुँदैन। प्राइभेट ब्याङ्क अन्तर्गत तपाईँको कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क पर्छ, त्यसपछि तपाईँको फाइनेन्स कम्पनी रहेको छ 3 क्लासको, त्यसपछि इन्सुरेन्स कम्पनी रहेको छ। इन्सुरेन्स कम्पनी तपाईँको बेग्लै रहेको छ, त्यो पनि फाइनेन्स रिलेटेड तपाईँको रहेको छ, त्यसको पनि हामीहरूको प्रिपरेसन गराउँछौँ। Commercial bank, development bank, finance company, insurance कम्पनीको यो 3000 मा तपाईँको एसिस्टेन्स लेभलमा एप्लाई गर्नुहोस् वा म्यानेजमेन्ट ट्रेनिङमा एप्लाई गर्नुहोस्। एसिस्टेन्स लेभल अन्तर्गत तपाईँको के के पर्दो रहेको छ? Junior assistant, training assistant, junior training assistant, तपाईँको trainee junior assistant, junior teller, teller पर्दो रहेको छ भने तपाईँको म्यानेजमेन्ट ट्रेनिङ त एउटा तपाईँको राम्रो पोस्ट भयो, त्यो पोस्टमा पनि तपाईँलाई एप्लाई गर्नुहुन्छ भने त्यसको पनि हामीहरू के गरिदिन्छौँ? प्रिपरेसन गराइदिन्छौँ। नम्बर सिरिज तपाईँको एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै के रहेको छ, महत्त्वपूर्ण नै रहेको छ। फ्री क्लासको तपाईँको यो भिडियो रहेको छ र तपाईँको बिगिनिङदेखि लिएर म हजुरहरूलाई पढाउँछु, त्यसपछि गएर एडभान्समा तपाईँ पढ्नुहुन्छ। अब फ्री क्लासको मैले भिडियो यहाँ रेकर्ड गर्न सुरु त गरिसकेको छु। अब हेर्नुहोस् कतिसम्म म रेकर्ड गर्छु। यसमा त तपाईँको 200 भन्दा बढी क्वेसन रहेको छ यसमा, तर कतिसम्म रेकर्ड गरेर अपलोड गर्छु। अब जबसम्म मुख दुख्दैन तबसम्म म फ्री क्लासमा पनि बढी नै रेकर्ड गरेर तपाईँको अपलोड गर्दै जान्छु। अब यसमा कतिवटा म प्रश्न सल्भ गर्छु यो भन्न सक्दैन, मुख दुख्छ भने 5मा पनि स्टप गर्न सक्छु क्वेसन नम्बरमा, वा तपाईँको 50सम्म 100सम्म जतिसम्म पनि जान सक्दो रहेको छ। तर प्रिमियम क्लास लिनुहुन्छ भने त्यसमा त हजुरको सबैभन्दा बढी प्रश्न उत्तर मिल्छ, सल्भ गरेको PDF बेग्लै मिल्छ, लाइभ क्लास पनि गर्नुहुन्छ र प्र्याक्टिसको लागि प्रश्न पनि मिल्छ। धेरै कुरा हजुरलाई मिल्छ, तर नाम निकाल्नको लागि हजुरलाई मेहनत गर्नुपर्छ। स्कुलमा त जानुहुन्छ, पढाइ त राम्रो नै हुन्छ, तर कोही टप गर्छ अगाडिबाट, कोही टप गर्छ पछाडिबाट। जो राम्रो पढ्छ त्यो अगाडिबाट टप गर्छ, जो सबभन्दा नराम्रो पढ्छ त्यो पछाडिबाट टप गर्छ। त्यसैको कारण पास हुनुहुन्छ, नाम निकाल्नुहुन्छ, यो कुरा हजुरमाथि डिपेन्ड रहेको छ। सबै कुरा त हामीहरू हजुरलाई के गरिदिन्छौँ, प्रोभाइड गरिदिन्छौँ। हेर्नुहोस् प्रश्न नम्बर तपाईँको अब 1मा रहेको छ 173, 188, 203, 218 पछि तपाईँको क्वेसन मार्क छ। 218 पछि क्वेसन मार्क, क्वेसन मार्कको प्लेसमा यो दिएको जुन अप्सन रहेको छ यो अप्सन मध्ये तपाईँको कुन हुन्छ यो हजुरलाई चुज गरेर त्यहाँ लेख्नु छ। अब धेरै विद्यार्थी भाइ बहिनीहरू त यो भन्नुहुन्छ, फुनगासका सोध्नुहुन्छ, मल्टिपल चोइस क्वेसन आउँछ त त्यो सजिलो नै हो, टिक लगाइदिने, नाम निस्क्यो भने निस्क्यो, निस्केन भने निस्केन। अब त्यस्तो त विद्यार्थी भाइ बहिनीहरूलाई त केही म भन्न सक्दैन, तर भगवानको नाम लिएर टिक लगाएर केही पनि फाइदा हुनेवाला छैन।
हजुरलाई त अप्सन मिल्छ, तर राइट एन्सर टिक लगाउनको लागि हजुरलाई सल्भ गर्नुपर्छ, तब नै राइट एन्सर टिक लगाउनुहुन्छ। रङ लगाएर हुन्छ हुँदैन। अब क्वेसन प्लेस जुन रहेको छ, क्वेसन मार्क, यहाँ कुन नम्बर हुन्छ दिएको अप्सन मध्ये टिक लगाउनुभन्दा पहिला त्यहाँ कुन हुन्छ संख्या दिएको समय त्यो हामीहरूलाई पत्ता लगाउनु पर्छ। हेर्नुहोस्, 173 पछि 188 कसरी आयो, 188 पछि 203 कसरी आयो, 203 पछि 218 कसरी आयो। यदि यो कुरा हामीहरू पत्ता लगाइदिन्छौँ भने 218 पछि जुन क्वेसन मार्क रहेको छ त्यसको प्लेसमा के हुन्छ हामीहरू सजिलै पत्ता लगाउन सक्छौँ। अब हेर्नुहोस्, तपाई अलिकति ध्यान दिएर यहाँ 118, एक सौ तपाईको 73 पछि 128 जुन रहेको छ यसमा तपाई प्लस 15 गरिदिनुहुन्छ भने 188 आइहाल्छ। 173 मा प्लस 15 गरिदिनुहुन्छ भने 188 आइहाल्छ र 188 मा फेरि प्लस 15 गरिदिनुहुन्छ भने 203 आइहाल्छ। त्यसमा फेरि प्लस 15 गरिदिनुहुन्छ भने 218 आइहाल्छ। मतलब हेर्नुहोस्, प्याटर्न हामीहरूको के फलो गरिरहेको छ, प्लस 15 प्लस 15 प्लस 15। अब तपाईको क्वेसन मार्कको ठाउँमा हामीहरू आएका छौँ। हामीहरूलाई यति कुरा त थाहा भइसक्यो, 173 मा 15 प्लस गरेर 188 भएको छ, 188 मा 15 प्लस गरेर 203 भएको छ र 203 मा 15 प्लस गरेर 218 भएको छ भने अब अगाडि हामीहरू के गर्छौँ, हामीहरू पनि आँख मुनेर 15 प्लस गरिदिन्छौँ। अब 218 मा तपाई 15 प्लस गरिदिनुहुन्छ भने कति हुन्छ, 233। र हेर्नुहोस्, 233 तपाईको अप्सन नम्बर बी मा छ। त्यसमा अब हामीहरू टिक लगाउन सक्छौँ। अब आँखा मुनेर टिक लगाउँथ्यौ भने कसमा टिक लाग्छ, राइटमा कि रङमा, यो पनि हामीहरूलाई थाहा हुँदैन। अब सल्भ गरेर हामीहरू टिक लगाए र बी नम्बर अप्सन सही छ भने हामीहरूको एक मार्क एक्जाममा पाकिसक्यो। अब टेन्सन लिनु पर्दैन, एक मार्कको छ भने एक मार्क, दुई मार्कको छ भने दुई मार्क पाकिसक्यो। त्यस्तै गरी प्रश्न नम्बर तपाईको 2 पनि सजिलो नै छ। यहाँ तपाईको 15 पछि 23 कसरी आयो, 23 पछि 31 कसरी आयो, 31 पछि 39 कसरी आयो। यदि हामीहरू पत्ता लगाइदिन्छौँ भने 39 पछि क्वेसन मार्कको प्लेसमा के आउँछ हामीहरू सजिलो पत्ता लगाउन सक्छौँ। र त्यसपछि तपाईको 55 पनि आएको छ, त्यहाँ पनि हामीहरूलाई जानुपर्छ कि त्यही रुल्सले हामीहरूको 55 पुगिरहेछ कि पुगिरहेको छैन भने। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, यदि ध्यान दिएर हेर्नुहुन्छ भने 15मा 8 प्लस गरिदिनुहुन्छ भने 23, 23मा 8 प्लस गरिदिनुहुन्छ भने 31 र 31मा 8 प्लस गरिदिनुहुन्छ भने 39 र 39मा 8 प्लस गरिदिनुहुन्छ भने 47 आयो एन्सर हाम्रो। कति आएको छ हाम्रो एन्सर? हाम्रो एन्सर यहाँ 47 आयो। र ध्यान दिएर हेर्नुहोस्, 47 अप्सन नम्बर बी मा छ, त्यसमा हामीहरू टिक लगाइदिन्छौँ। तर अलिकति एक स्टेप अगाडि पनि हामीहरू बढेर हेर्छौँ भने प्लस 8 जोडेर 55 पुगिरहेको छ। मतलब हामीहरू जुन प्याटर्न फलो गरेर 47 लिएर आए त्यो एन्सर हामीहरूको 100% के रहेको छ, राइट छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा अब हेर्नुहोस्, प्रश्न नम्बर 3 मा के भनिरहेको छ, 7 पछि 10, 10 पछि 15, 15 पछि 22, 22 पछि 31 र 31 पछि तपाईको 42 छ भने अब 42 पछि जुन क्वेसन मार्क छ त्यो क्वेसन मार्कको प्लेसमा के हुन्छ तपाईलाई यो पत्ता लगाउनु छ। अब हेर्नुहोस्, तपाईको 7 मा प्लस 3 गरिदिनुहुन्छ भने 10 भयो, 10 मा प्लस 5 गरिदिनुहुन्छ भने 15 भयो, 15 मा 7 गरिदिनुहुन्छ भने 22, 22 मा 9 गरिदिनुहुन्छ भने 31 भयो, त्यसमा 11 गरिदिनुहुन्छ प्लस भने 42। हेर्नुहोस्, तपाईँको एडिसन इन्क्रिज इन अर्डरमा छ, 2 2 2 2 ले बढ्दैछ, 3 पछि 5, 5 पछि 7, 7 पछि 9, 9 पछि 11 छ भने अब 42 पछि हामीहरू कति प्लस गर्छौँ? हेर्नुहोस्, जब 2 2 ले बढिरहेको छ भने हामीहरूको 11 छ भने अब 42 पछि हामीहरू कति प्लस गर्छौँ? 13। हामीहरू 11 प्लस छ भने त्यसपछि 2 बढाएर 13 प्लस गरिदिन्छौँ। अब जब 42 छ, 42 मा तपाईँ 13 प्लस गरिदिनुहुन्छ भने कति एन्सर आयो? तपाईँको एन्सर अप्सन नम्बर बी 55 right उत्तर छ। त्यस्तै गरी प्रश्न नम्बर 4 हेर्न जाऊ। 4 मा तपाईँको 8 छ, 18 छ, 30 छ, 44 छ, त्यसपछि तपाईँको क्वेसन मार्क दियो। अब क्वेसन मार्कको प्लेसमा के हुन्छ यो कुरा हामीहरूलाई पत्ता लगाउनु छ। के हुन्छ भनेर के गर्नुपर्छ? पत्ता लगाउनु पर्छ। हेर्नुहोस्, 8 पछि 18 प्लस 10 गर्दा आइहाल्छ, 18 पछि 30 प्लस 12 गर्नुहुन्छ भने आइहाल्छ, 30 मा 14 प्लस गर्नुहुन्छ भने 44 आइहाल्छ। हेर्नुहोस्, यहाँ पनि एडिसन 2 ले के रहेको छ? इन्क्रिज छ। फर्स्टमा 10, त्यसपछि 12, त्यसपछि 14 प्लस हुँदै गएको छ भने अब 44 मा हामीहरू कति प्लस गर्छौँ भने हामीहरूको जुन क्वेसन मार्क छ त्यसको प्लेसमा हामीहरूको नम्बर आइहाल्छ। हेर्नुहोस्, 10 पछि 2 बढ्यो 12 भयो, 12 पछि 2 बढ्यो 14 भयो, 14 पछि 2 बढ्छ भने कति हुन्छ? 16 हुन्छ भने प्लस 16 गरिदिने। 44 मा प्लस 16 कति एन्सर आयो? 60। अप्सन नम्बर ए मा छ 60। त्यसमा आँखा मुन्डेर अब टिक लगाउन सक्छौ। भगवानको नाम लिएर राइट एन्सर हामीहरू अब टिक लगाइदियौ, भगवानको नाम पनि लियौ र सल्भ पनि गर्यौ। हेर्नुहोस्, प्रश्न नम्बर अब 5 मा हेर्नुहोस्, 71 63 55 47 को बाद क्वेसन मार्क छ। अब 71बाट 73 कसरी आयो? 71बाट 63 छ, 71बाट 63 छ, 71बाट 63 कसरी आयो? 63बाट 55 कसरी आयो? 55बाट 47 कसरी आयो? यदि हामीहरू पत्ता लगाउन सक्छौँ भने 47बाट के हुन्छ क्वेसन मार्कको सट्टामा त्यो हामीहरू पत्ता लगाउन सक्छौँ राम्रोसँग। हेर्नुहोस्, 71बाट 63 ल्याउनको लागि -8, 63बाट 55 ल्याउनको लागि -8, 55बाट 47 कसरी आयो? -8 भने अब फेरि के गर्नुपर्छ? -8 8 हुँदैछ भने 47मा -8 गरिदिने, 47मा -8 गरिदिनुहुन्छ भने कति हुन्छ? 39। क्वेसन मार्कको प्लेसमा 39 आयो। अप्सन बी तपाईँको के छ? राइट उत्तर छ। तपाईँको राइट उत्तर कति छ? तपाईँको राइट उत्तर अप्सन बी 39 आयो। त्यस्तै गरी प्रश्न नम्बर तपाईँको 6 मा हेर्नुहोस्, 173 पछि 151, 151 पछि 129, 129 पछि 107। अब 107 पछि कुन नम्बर हुन्छ? हजुरलाई के गर्नुपर्छ? यो पत्ता लगाउनु पर्छ। 107 पछि कुन नम्बर हुन्छ? 173 पछि 151 कसरी आएको छ? 173 मा तपाई -22 गरिदिनुहोस्, 151 आइहाल्छ र 151 मा फेरि -22 गरिदिनुहोस्, 100 तपाईँको 29 आइहाल्छ र 129 मा फेरि -22 गरिदिनुहोस्, तपाईँको 107 आइहाल्छ। अब सबैमा जब -22 22 भइरहेको छ भने 107 मा हामीहरू के गरिदिन्छौँ? फेरि तपाईँ यहाँ -22 गरिदिनुहोस्, -22 गरिदिनुहुन्छ भने तपाईँको क्वेसन मार्कको प्लेसमा 85 आउँछ। तपाईँको अप्सन नम्बर तपाईँको डी राइट उत्तर छ, त्यसमा हामीहरू टिक लगाउन सक्छौँ। कति नम्बर अप्सन? अप्सन नम्बर डीमा 85 छ। त्यस्तै गरी प्रश्न नम्बर 7 हेर्नुहोस्, 462, 420, 380 पछि क्वेसन मार्क छ भने अब त्यसपछि तपाईँको 306 पनि दिएको छ। क्वेसन मार्क तपाईँको सुरुमा दिन सक्छ, बिचमा दिन सक्छ, लास्टमा दिन सक्छ। प्याटर्न पत्ता लगाइदिन्छौँ भने हामीहरू त्यो जता दिए पनि हामीहरू के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। हेर्नुहोस्, 162बाट तपाईँको 420 आएको छ भनेको कति माइनस भएको छ? -42। 420बाट 380 माइनस तपाईँको 40।
अब यहाँ -42 पछि -40 छ भनेको 2 घटिरहेको छ भने 380 मा के गर्ने? -38 गर्ने र तपाईको यहाँ 380 मा तपाई 38 गर्नुहुन्छ भने 342 आयो र तपाईको 342 राइट उत्तर छ। यो पनि चेक गरिदिउ, तपाईको -36 गर्नुहोस् त र तपाईको 300 तपाईको 42 बाट -36 गर्नुहुन्छ भने 306 आइरहेको छ भनेको हामीहरूको 300 जुन 42 उत्तर रहेको छ। अप्सन सी तपाईको के रहेको छ? राइट उत्तर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा तपाईको 120 पछि 99 मतलब 120 पछि 99, 99 पछि 80, 80 पछि 63, 63 पछि तपाईको 48 तपाईको रहेको छ। 48 पछि तपाईको कुन नम्बर हुन्छ हजुरलाई यो पत्ता लगाउनु छ। 100 तपाईको 20 पछि तपाईको 99, 99 तपाईको 99 तपाईको जुन आएको छ त्यसमा -21 छ, त्यसपछि माइनस तपाईको 19 छ, त्यसपछि माइनस तपाईको 17 छ, त्यसपछि तपाईको -15 छ। हेर्नुहोस्, अब तपाईको सबट्र्याक्सन छ त्यो पनि डिक्रिजिङ अर्डरमा, तपाईको फर्स्टमा 21, 2ले घट्यो 19, फेरि 2ले घट्यो 17, फेरि 2ले घट्यो तपाईको 15। अब 48बाट हामीहरू के गर्छौँ? कति माइनस गर्छौँ? 2ले घटाउँछौँ, 15 माइनस 2 गरिदिन्छौँ भने हामीहरू कति भइहाल्छ? -13। अब तपाईलाई -13 गर्नुपर्छ। 48 माइनस 13 उत्तर तपाईको 35, अप्सन तपाईको बी राइट उत्तर छ। अप्सन तपाईको कुन सही उत्तर छ? अप्सन तपाईको बी जुन रहेको छ त्यो राइट उत्तर छ। त्यस्तै गरी प्रश्न नम्बर तपाईको 9, 9मा 15 पछि 30, 30 पछि 60, 60 पछि क्वेसन मार्क र त्यसपछि 240 छ। यो प्रश्न पनि धेरै सजिलो छ। 15 को टेबल 2 सम्म पढ्दा 30 भइहाल्छ, 30 को टेबल 2 सम्म पढ्दा 60 भइहाल्छ, 60 को टेबल 2 सम्म पढ्दा कति भइसक्यो? 120 र 120 को टेबल 2 सम्म पढ्दा भयो 240। तर क्वेसन मार्कको प्लेसमा आएको छ 120 भने हामीहरूको उत्तर हुन्छ अप्सन ए 120। कुन तपाईको सही उत्तर छ? अप्सन ए 120 मात्र इन्टु 2 इन्टु 2 इन्टु 2 गर्दा हामीहरूको एन्सर आइसक्यो। प्याटर्न हामी के फलो गरिरहेको छ? मल्टिप्लाई बाई 2। प्रश्न नम्बर 10, 12 पछि 36, 36 पछि 108, 108 पछि 324। अब 324 पछि के हुन्छ? क्वेसन मार्कको प्लेसमा हामीहरूलाई यो पत्ता लगाउनु छ। यहाँ हेर्नुहोस्, 12 को टेबल 3 सम्म पढ्दा 36 आउँछ, 36 को टेबल 3 सम्म पढ्दा 108 आउँछ, 108 को टेबल 3 सम्म पढ्दा कति आउँछ? 324। अब के गर्नुपर्छ? 324 को टेबल पनि 3 सम्म हामीहरूलाई पढ्नुपर्छ। 324 को टेबल 3 सम्म हामीहरू पढे, आयो तपाईको 972, अप्सन ए तपाईको राइट उत्तर भयो। अप्सन ए मा तपाईको 972 छ, त्यो राइट उत्तर छ। त्यसमा तपाई आँखा मुलेर अब टिक लगाउनुहोस्। हामीहरूको एन्सर अप्सन ए राइट उत्तर भयो। प्रश्न नम्बर तपाईको 11 र आजको फ्री क्लासको यो भिडियोको प्रश्न नम्बर 11 हामीहरूको लास्ट रहेको छ। बाँकी भिडियो हजुरलाई प्रिमियम क्लासमा लिन सक्नुहुँदो रहेको छ। प्रिमियम क्लासको तपाईको रेट रहेको छ कति? 3000। एसिस्टेन्स लेभलदेखि लिएर तपाईको म्यानेजमेन्ट ट्रेनिङसम्म तपाईको PDF notes, recorded video, live class हामीहरू प्रोभाइड गरिदिन्छौँ भने तपाईको finance company, insurance company, commercial bank, development ब्याङ्कको सबैको प्रिपरेसन गराइदिन्छौँ। अन्य जानकारीको लागि तपाईको +9779764761428 मा तपाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। र प्रश्न नम्बर 11 पनि अब हामी सल्भ गर्दैछौँ। 3 को टेबल 1 सम्म पढ्नुहुन्छ भने 3, 3 को टेबल 2 सम्म पढ्नुहुन्छ भने 6, 6 को टेबल 3 सम्म तपाई पढ्नुहुन्छ भने 18, 18 को टेबल तपाई 4 सम्म पढ्नुहुन्छ भने 72। अब 72 को टेबल तपाईलाई कतिसम्म पढ्नुपर्छ? 72 को टेबल तपाई 5 सम्म पढिदिनुहोस्। 5 सम्म पढिदिनुहुन्छ भने तपाईको 360 भयो। 360 तपाईको अप्सन बी मा राइट उत्तर छ। त्यसमा तपाई के गर्न सक्नुहुन्छ? टिक लगाउन सक्नुहुन्छ।